यो सरकारबाट धेरै अपेक्षाहरू हुन्छ हैन। अब हाम्रो पर्यटन क्षेत्रको पनि अपेक्षा उहाँहरूसँग धेरै छ। यो सरकारले, जुन शक्तिशाली सरकारले अब 5 वर्षमा के हासिल गर्छ त? जति बढी पर्यटक भित्राउन सक्छौँ त्यति हामी सफल भयौँ। करोडौँ भारतीय, करोडौँ चिनियाहरू आफ्नो देशभन्दा बाहिर घुम्न निस्किन्छन् हैन। त्यसको 2% मात्रै ल्याउँदाखेरि पनि नेपालमा हामीले 50 लाख पर्यटक भित्राउन गाह्रो छैन। 5 वर्षमा 50 लाख पर्यटक भनेको ठुलो सङ्ख्या होइन हो। यसरी काम गरेको खण्डमा चाहिँ हामी निजी क्षेत्र त्यसको लागि हामी लागि परेकै छौँ। यो देशमा छैन, के पनि छैन, अब यहाँ किन बस्ने, विदेश जाने भनेर जुन भाष्य निर्माण भएको छ नि त, हाम्रो देवघाटलाई माथि मुक्तनाथसँग जोड्ने एउटा रुटको परिकल्पना गरिएको छ। इन्टरनेसनल वेलनेस इयर भनेर घोषणै गरिसकेका छ होइन। अब निजी क्षेत्र सँगसँगै अब स्थानीय निकाय, अब इभन जनमानसलाई, सर्वसाधारणलाई पनि समेट्ने किसिमले यसको फाइदा सबैलाई पुगोस् भन्ने किसिमको योजनाहरू आएको छ। अहिले 2025मा आएर 11,47,000 पर्यटक भित्रिया छ भनेको 96% त रिकभर भएको छ। त्यो एकदम सकारात्मक हो। बढी मालिका हामी कहाँ छ, हामीलाई किन चाहियो स्विजरल्यान्ड भन्नुभयो नि त हो। त्यहाँ पुग्ने कसरी त? त्यहाँ लगानी गर्न हामी तयार छौँ निजी क्षेत्र। आज 35-36वटा रिसोर्टसहित 35-36वटा 5 तारे होटलहरू सञ्चालनमा छ। अर्को 2-3 वर्षमा त्यत्तिकै सङ्ख्यामा अर्को 30-35वटा 5 तारे होटल थपिँदैछ भनेको लगानी त यतिकै गर्दैनन् मान्छेहरू, सम्भावना भएरै गरे हो। भनेको पर्यटन विकास भने चाहिँ एउटा सबैको साझा जिम्मेवारी हो भन्ने त्यो कार्यक्रम त्यसरी आउनु पर्यो। यसपालि बजेटले त्यो कुरा अलिकति त छोएको छ। नमस्कार, हवस्, धेरै धन्यवाद। यो 2/3 नजिकको एकदम शक्तिशाली सरकार, यो चाहिँ 5 वर्षको म्यान्डेट लिएर जनताले चुनेर पठाएको सरकार। अब स्वाभाविक रूपमा यो सरकारबाट धेरै अपेक्षाहरू हुन्छ होइन। अब हाम्रो पर्यटन क्षेत्रको पनि अपेक्षा उहाँहरूसँग धेरै छ। उहाँहरूले अब यो 1-1.5 महिनामा जसरी काम गर्नु भएको छ त्यसले पनि एउटा आशा जगाएको छ। उहाँहरूले तुरुन्त कार्यक्रम ल्याउने, जस्तो 100 बुँदे शासकीय स्वरूपका कुराहरू, त्यसपछि उहाँहरूको आफ्नै बाचापत्र भनेर जुन म्यानिफेस्टो ल्याउनु भएको छ र अब मेजर पार्टीहरूका, नेपालका मेजर पार्टीहरूको कमन एजेन्डाहरू पनि उहाँहरूले समेटेर एउटा राष्ट्रिय एजेन्डाको रूपमा अगाडि ल्याउनु भएको छ र त्यो सँगसँगै सरकारको नीति कार्यक्रम र बजेट पनि आएको छ। त्यसले चाहिँ नि अब यो आर्थिक विकासको, आर्थिक समृद्धिको कुराहरू अगाडि कसरी बढ्छ भन्ने सबैको अपेक्षा चासो नै हो। अब अहिले हाम्रो अहिलेको परिवेशमा के भन्दाखेरि अब देशमा विकास चाहिएको छ, आर्थिक समृद्धि चाहिएको छ। यङ मान्छेहरू जुन जेनजी आन्दोलन जुन भयो त्यसले खोजेको म्यान्डेट के छ भन्दाखेरि विकास खोज्या हो, त्यसको अब सुशासन खोज्यो, अब भ्रष्टाचार निर्मूलीकरण गर्न खोजिया छ। त्यसको जगमा टेकेर आएको सरकारबाट भए हुनाले अपेक्षा हाम्रो ठुलो छ। अब बजेटकै कुरा गर्दाखेरि चाहिँ अब राम्रो पक्ष चाहिँ अब पर्यटन क्षेत्रलाई बजेटले अब हाम्रो सरकारको नीति कार्यक्रमले चाहिँ एउटा आर्थिक आधार, मुख्य आधारको रूपमा चित्रण गरेको छ, त्यो एकदम राम्रो हो। दोस्रो कुरो चाहिँ नि अब यसले चाहिँ टेक्नोलोजीहरूलाई, प्रविधिलाई सँगसँगै लाने, हाम्रो विकासको अगाडि जाँदाखेरि प्रविधि सँगसँगै प्रविधि मैत्री एक्टिभिटी बढाउने र सँगसँगै चाहिँ अब निजी क्षेत्रलाई एउटा पार्टनरको रूपमा आर्थिक विकासको सँगसँगै जाने एउटा पार्टनरको रूपमा अगाडि जाने जुन कुराहरू गरेको छ त्यो निकै सकारात्मक हो। अब पर्यटन क्षेत्रकै कुरा गर्दाखेरि अब 2085लाई नेपाल भ्रमण वर्ष र 2027लाई चाहिँ इन्टरनेसनल वेलनेस इयर भनेर घोषणै गरिसकेका छ होइन। त्यसलाई सुहाउँदो किसिमका, त्यसलाई समेट्ने कुराहरू अब बजेटमा आएको छ। र फर the first time के छ भन्दाखेरि अब हाम्रो पर्यटन विकासका कुराहरू राष्ट्रिय स्तरमा, केन्द्र स्तरमा मात्रै धेरै कुराहरू हुन्थ्यो योभन्दा अगाडि। यसपालिको बजेटले चाहिँ क्षेत्रीय आधारमा पनि, प्रादेशिक आधारमा पनि यस्ता योजनाहरू अगाडि बढाएको छ। जस्तो अब डाँफे रुट भनेको छ, शालिग्राम रुट भनेको छ, निर्वाणा रुट भनेको छ, अनि त्यसका अब यो खास गरिकन रेन्ट हिमालयन ट्रेलहरू, अब यस्ता कुराहरूमा चाहिँ समेटिया छ। र देशको अब आर्थिक गतिविधिमा अब निजी क्षेत्र सँगसँगै अब स्थानीय निकाय, अब इभन जनमानसलाई, सर्वसाधारणलाई पनि समेट्ने किसिमले यसको फाइदा सबैलाई पुगोस् भन्ने किसिमको योजनाहरू आएको छ। अब हामीले एकदम जोडका साथ के भनिरहेछौँ भन्दाखेरि हो, कार्यक्रम त हरेक सरकारको हरेक पटकमा आउँदाखेरि कार्यक्रमहरू त राम्रो आउँछ नि। कुनै पनि बजेट, कुनै पनि नीति कार्यक्रम त राम्रो गर्नको लागि नै आउने हो। त्यसको अब राम्रो नराम्रो भन्ने त्यसको आधार चाहिँ नि त्यसले कसरी त्यसलाई कार्यान्वयन गर्छ, इम्प्लिमेन्टेसन के भन्ने नै हो। अब हेर्दाखेरि अलि एम्बिसियस पनि देखिन्छ बजेटहरू होइन। जस्तो कति ठाउँमा चाहिँ अब मैले हेर्दाखेरि हाम्रो देवघाटलाई माथि मुक्तिनाथसँग जोड्ने एउटा रुटको परिकल्पना गरिएको छ। त्यसको अब धेरै त्यो एकदम बृहत काम हो, त्यसलाई सीमित बजेट छुट्याएर यो एक आर्थिक वर्षमा त त्यो सम्भव छैन होला। त्यस कारणले यस्ता कुरा चाहिँ एउटा बहु बहु हरेक वर्षमा गर्ने किसिमले जानुपर्छ। त्यो किन पनि आवश्यक छ भने यो म्यान्डेट त 5 वर्षलाई हो नि सरकारको। सरकारले 5 वर्षमा अब यो आर्थिक गतिविधिमा पर्यटनलाई कसरी जोड्ने, यसको आर्थिक विकास गर्नलाई पर्यटनले के गर्न सक्छ भन्ने एउटा मूलभूत एउटा गुरु योजनै आवश्यक छ। अहिले मास्टर प्लान नै एउटा 5 वर्षको मास्टर प्लान हामी आज यो वर्ष सुरु गऱ्यौँ, अब अन्तिम 5 वर्षमा गएर हामीले के हासिल गर्छौँ भन्ने एउटा मार्गचित्र एकदम आवश्यक छ, जुन कुरा अहिलेको अवस्थामा छैन। अब हामी कोभिडबाट अगाडि बढेको अवस्थामा होइन, अब कोभिडबाट त हामी एकदम पर्यटन क्षेत्र त शून्यको अवस्थामा झरिसकेका थियो। आजको दिनमा आएर अब पर्यटन आरएभलकै मात्रै कुरा गर्दाखेरि पनि 2019 जुन सालमा चाहिँ यो कोभिड सुरु भयो त्यो बेला 11,96,000 पर्यटक भित्रिया थियो। अहिले 2025मा आएर 11,47,000 पर्यटक भित्रिया छ भनेको 96% त रिकभर भएको छ। त्यो एकदम सकारात्मक हो। तर हामीले हेर्नुपर्ने कुरा के भन्दाखेरि यो सबै काम त भयो, अब निजी क्षेत्रले गर्यो, सबैले आफ्नो आफ्नो काम क्षेत्रबाट काम गरे हुनाले यो सुखद अवस्था सिर्जना भयो। यसमा राष्ट्रिय संयोजन के हो त, अब राज्यले यसलाई कसरी अगाडि बढाएको छ भन्ने कुराहरू अझ पनि प्रष्ट रूपमा देखिँदैन। भनेको हामीलाई चाहिँ मैले भनिहालेँ 5 वर्षको लागि चाहिँ एउटा टुरिज्म मास्टर प्लान चाहिन्छ। यो सरकारले, जुन शक्तिशाली सरकारले अब 5 वर्षमा के हासिल गर्छ त? म त के भन्छु भने अब हामीले चाहिँ तथ्याङ्कबाट नै प्रुभ गर्नुपर्छ। भनेको जति बढी पर्यटक भित्राउन सक्छौँ त्यति हामी सफल भयौँ, त्यो मानेमा हामीले हेर्नुपर्छ। हामी भारत र चिनको बिचमा छौँ। अब करोडौँ भारतीय, करोडौँ चिनियाहरू आफ्नो देशभन्दा बाहिर घुम्न निस्किन्छन् होइन। त्यसको 2% मात्रै ल्याउँदाखेरि पनि नेपालमा हामीले 50 लाख पर्यटक भित्राउन गाह्रो छैन। जुन कुरा चाहिँ यो सरकारले एउटा मास्टर प्लान बनाएर, गुरु योजना बनाएर अघि बढेको खण्डमा 5 वर्षमा त्यो सम्भव छ हो। त्यसको लागि त काम त गर्नु पर्यो। होटलको कुरा गर्नुहुन्छ भने होटलहरू आजको स्थितिमा हामी 40 लाख पर्यटकलाई विश्वले तोकेको स्तरीय जुन तोक्या हुन्छ, एउटा स्ट्यान्डर्ड तोक्या हुन्छ अन्तर्राष्ट्रिय रूपमा, त्यो स्ट्यान्डर्डमा हामी 40 लाख पर्यटकलाई सेवा दिन सक्षम आजको दिनमा भइसकेका छौँ। भन्दाखेरि त 5 वर्ष त अझ धेरै समय पाइन्छ। अब यसकाले यस्तो योजना लिएर अगाडि बढेको खण्डमा हामी सफल हुन्छौँ। र त्यसमा चाहिँ अहिले तत्कालो हामीलाई आवश्यक परेको कुरा चाहिँ कनेक्टिभिटी हो। हाम्रो पर्यटक कसरी अब हामीले 40 लाख पर्यटकलाई त सेवा दिन सक्छौँ, पर्यटक आउनु पनि त पर्यो नि। पर्यटक ल्याउने कि त हाम्रो हाइवे हुनु पर्यो कि त हामीसँग एयरपोर्ट हुनु पर्यो। हो, त्यो दुइटै पक्षमा हामीहरू सीमित छौँ। अहिले हामीसँग काठमाडौँ एयरपोर्टले मात्रै अहिले सेवा दिइरहेछ, जहाँबाट चाहिँ अब जुन 12 लाखको हाराहारीको पर्यटक आएको छ, काठमाडौँ एयरपोर्ट मात्रै हो त्यो चाहिँ। हामीसँग त अहिले पोखरा पनि अन्तर्राष्ट्रिय एयरपोर्ट तयार भइसक्यो, भैरवाको पनि अन्तर्राष्ट्रिय एयरपोर्ट तयार छ, सञ्चालनमा आउन सकिरहेको छैन। र पर्यटनको हिसाबले अब पोखरा जोड्ने, चितवन जोड्ने, लुम्बिनी जोड्ने लगायतका जुन बाटोघाटोहरू छन् हाम्रा, त्यो स्तर उन्नति भइरहेछ तर समयमा सकिरहेको छैन। भनेको कनेक्टिभिटी बढाएको खण्डमा चाहिँ हामी पर्यटकहरू बढाउन सक्छौँ। र अर्को कुरा के पनि हेर्नुपर्छ सरकारले भन्दाखेरि जो पर्यटक काठमाडौँमा ल्यान्ड गर्यो बाई एयर, उहाँहरूको चाहिँ पर्यटन एराइभलमा त्यो तथ्याङ्क समावेश भयो। आज भन्नुहोस् न, अब झापादेखि नेपालगञ्जसम्ममा ठुल्ठुला तारे 5 तारे होटलहरू जति हुने पनि छन् अहिले होइन। ती होटलहरूमा कसिनोको सेवा पनि छ। कसिनोमा दसौँ हजार भारतीय पर्यटकहरू हरेक दिन नेपाल आउँछन्। अब ती मान्छेहरूको चाहिँ पर्यटन एराइभलमा ती मान्छेहरूको जसले खर्च गरेका छन् मनज्ञ, उहाँहरूको तथ्याङ्क समावेश छैन। भन्दाखेरि बाई एयर आएको मात्रै अहिले समावेश छ पर्यटन रेकर्डमा, बाई रोड पनि त्यतिकै छ। भन्दाखेरि हाराहारी 25 लाखको पर्यटकको त अहिले पनि अहिलेको तथ्याङ्क छैन सरकारसँग, तर 25 लाखको हाराहारीमा आएको भन्ने चाहिँ एउटा अनुमान गर्न सकिन्छ।
त्यो मानेमा त 5 वर्षमा 50 लाख पर्यटक भनेको ठुलो सङ्ख्या होइन हो। यसरी काम गरेको खण्डमा चाहिँ हामी निजी क्षेत्र त्यसको लागि हामी लागि परेकै छौँ। सरकार र हामी सँगै मिलेर काम गर्दाखेरि अब स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार र हामी निजी क्षेत्र मिलेर गरेको खण्डमा चाहिँ हामी यो सफलता ल्याउन हामीलाई गाह्रो छैन। अब तपाईँको प्रश्नको जवाफमा होटल क्षेत्र अब आज हाम्रो देशमा अब हाम्रो जेनजी आन्दोलन हामीले बाट गुज्रिएको हाम्रो देश हामी होइन, हामीलाई के छ भने यो देशमा छैन, के पनि छैन, अब यहाँ किन बस्ने, विदेश जाने भनेर जुन भाष्य निर्माण भएको छ नि त, त्यो भाष्य चाहिँ नि होटल क्षेत्रले चिरेको छ। आज भन्नुहोस्, 2 दिन अगाडि नै मेरिट इन्टरनेसनलको बोर्ड डाइरेक्टर नेपालमा आएर उहाँहरूले सिरिज अफ एग्रिमेन्टहरू गर्नुभएको छ। भनेको विश्व स्तरीय लग्जरी होटलहरू काठमाडौँमा नेपालमा आउने भनेर घोषणा भएको छ। त्यो मानेमा हामीसँग आज 40 भन्दा बढी इन्टरनेसनल ब्रान्डहरू नेपालमा आइसकेका छन्। भनेको जुन सम्भावना व्यापक भएर त आएको हुन्छ नि अन्तर्राष्ट्रिय ब्रान्डहरू होइन त, नेपालमा लगानी गरेका छ, खरबौँको लगानी गरेका छन् भनेको नेपालमा सम्भावना छ, पर्यटनले त्यसमा राम्रो काम गर्न सक्छ भनेर विश्वासले त अगाडि आएर यत्रो लगानी भएको हुन्छ नि त होइन हो। त्यस कारणले त्यो बिग्रिया भत्किया भन्ने कुराहरू भन्दा पनि यो केही सम्भावना छ भनेर आएको हो। मैले भनिहालेँ, यसलाई त हामी काम गर्नु पर्यो। अब हाम्रो अहिले हाम्रो आवश्यकता भनेको हाम्रो कनेक्टिभिटी, पर्यटकलाई यहाँ नेपालमा ल्याउनु पर्यो। नेपालमा आइसके पर्यटकलाई हामीले उहाँले खोजेको सबै सेवा हामी दिन सक्ने हामी क्षमता हामीसँग छ। अब ल्याउनलाई त अब हवाईजहाजबाट ल्याउनु पर्यो, बाई रोडबाट ल्याउनु पर्यो। हो त्यो चाहिँ पूर्वाधार त सरकारले बनाउने कुरा हो, त्यो गर्नु पर्यो। भनेपछि हामी सम्भावना व्यापक छ। मैले फेरि जोडेर फेरि भने त्यसको लागि त अब देशैभरिमा हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ भने त एउटा योजना त चाहियो नि त हामीलाई, त्यसको कार्यनीति त चाहियो। जस्तो हाम्रो योजना आयोगले अब योजना बना हुन्छ, कार्यक्रम बना हुन्छ, जस्तो बजेटले यसपालि बजेटले कुरा गरेको छ, नीति तथा कार्यक्रमले कुराहरू गरेको छ। हाम्रो के हो त अब? अब अलिकति पूर्वमा, अलिकति पश्चिममा, अलिकति काठमाडौँमा त्यो कार्यक्रम मात्रै बजेट मात्रै छरेर त पुग्दैन। भनेको समग्रमा त्यसले हामीले के गर्न खोजेका हौँ त, हाम्रो देश त्यसले देश राष्ट्रिय स्तरमा त्यसले के गर्छ त भन्ने एउटा कार्यनीति चाहिँ आवश्यक छ। हो त्यो चाहिँ हामी योजनाबद्ध किसिमले एउटा राष्ट्रिय कार्यनीति बनाएर कार्ययोजना बनाएर अगाडि बढेको खण्डमा चाहिँ हामी अझ प्रभावकारी ढङ्गमा अगाडि बढ्न सक्छौँ, त्यो चाहिँ देखिएको छ। अहिले हाम्रो इस्यु नै त्यही हो, एउटा त number of arrival, tourist arrival बढाउनु पर्यो, जुन अहिले 12 लाख पनि पुगिरहेको छैन, जबकि हामी भन्छौँ हामी 40 लाखलाई हामीले सेवा दिन सक्छौँ, त्यो बढ्नु पर्यो। दोस्रो कुरो नेपालमा आउने पर्यटकहरूको बसाइ लम्बिनु पर्यो, जुन चाहिँ अहिले 12 दिनको हाराहारीमा छ, र उहाँहरूले गर्ने खर्चको अनुपात बढ्नु पर्यो, जुन चाहिँ अहिले 42 डलरको हाराहारीमा छ, त्यो त 100 डलर पुग्नु पर्यो। अनि बसाइ चाहिँ कमसेकम 2 हप्ता त हुनु पर्यो, 2 हप्तादेखि 20 दिन हुनु पर्यो। हो त्यसको लागि त हामीले योजना ल्याउनु पर्यो नि त। आज भन्नुहोस् न, नेपाल आउने पर्यटक काठमाडौँ अब केही मात्रामा पोखरा र केही चितवन र केही लुम्बिनी जाने बाहेक हामीसँग त सातै प्रदेशमा 100 भन्दा बढी डेस्टिनेसन हामीसँग नै छ नि। हाम्रो प्रधानमन्त्रीले हाम्रो चुनावको बेलामा धनगढीमा गएर जुन बोल्नु भएको थियो, त्यो बेला के भन्नुभएको थियो भने रामारोशन हामी कहाँ छ, राराताल हामी कहाँ छ, बडी मालिका हामी कहाँ छ, हामीलाई किन चाहियो स्विजरल्यान्ड भन्नुभयो नि त। हो त्यहाँ पुग्ने कसरी त, त्यहाँ लगानी गर्न हामी तयार छौँ निजी क्षेत्र, त्यहाँ पुग्ने बाटो घाटो बिजुली पानीको बन्दोबस्त भयो भने त हामी लगानी गरिहाल्छौँ नि। भनेको पर्यटक आएर उहाँहरूको बसाइ लम्बाउनलाई अब बढी ठाउँ घुम्न जाने ठाउँ हुनु पर्यो र उहाँहरूको एक्टिभिटिज गर्नु पर्यो कि। जस्तो अब नेपालमा आउने पर्यटकहरू खास गरिकन तिनवटा कारणले आउँछन्, एउटा प्रकृति नेचरको लागि, अर्को कल्चरको लागि, नेपाल एकदमै धनी, कल्चरली एकदम धनी छ होइन, र तेस्रो चाहिँ नि एडभेन्चरको लागि हो। यसमा चाहिँ हामी देशैलाई जोड्नु पर्यो। अब त्यसको एक्टिभिटी, विभिन्न एक्टिभिटिज जस्तो अब स्पोर्ट्स टुरिज्म होला, अब स्पिरिचुअल टुरिज्म होला, वेलनेस टुरिज्म होला, रिलिजियस टुरिज्म होला होइन, ती विभिन्न विधालाई हामीले जोड्न सकेको खण्डमा त हामीले आउने पर्यटकहरूले बसाइ पनि धेरै बस्ने भए र उहाँहरूले गर्ने खर्च पनि बढाउन सक्छौँ नि। अहिले त हामीले खर्च गर्ने ठाउँ पनि सीमित छ, जाने ठाउँ पनि सीमित भएको हुनाले बसाइ पनि कम भयो अनि खर्च पनि कम भएको हो। त्यसलाई चाहिँ एउटा समष्टिगत रूपमा एउटा कार्ययोजना 5 वर्षको एउटा गुरु योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो मान्यता हो। कुरा फेरि आयो योजनाकै आउँछ होइन। योजना त के भन्दाखेरि अब भविष्य देखेर नै लगानी गर्ने मान्छेले त लगानी गर्दाखेरि त बिजनेस प्लान बनाएरै गरे हुन्छ। अब बिजनेस प्लान के को आधारमा बनाउँछन् भन्दाखेरि हामी त मैले भनिहालेँ, हामी चीन र भारतको बिचमा छौँ। अब संसारको सबभन्दा फास्टेस्ट ग्रोइङ इकोनोमी दुईवटा कन्ट्री हाम्रो छिमेकीहरू, त्यहाँबाट अब उहाँहरूले सम्पन्नता बढ्दै गएको हुनाले करोडौँको सङ्ख्यामा भारतीय, करोडौँको सङ्ख्यामा चाइनिजहरू चाहिँ आफ्नो देशभन्दा बाहिर होलिडेमा निस्किन्छन्। अब त्यसको 2% ल्याउनलाई हामीले योजना चाहियो नि हामीलाई त। त्यो योजना हामीसँग अब पोखरा र भैरवाको एयरपोर्ट बनिसकेको छ, चाइना र इन्डियासँग त्यसलाई बाई एयर जोड्नु पर्यो, बाटोघाटोलाई राम्रो गर्नु पर्यो। यो गएको खण्डमा त्यो त सम्भावना देखेर लगानी भएको हो, ठिक छ। एयरपोर्ट त बनिसकेको चलाउन सकेको छैन, बाटोघाटो स्तर उन्नति भइरहेछ, एक दिन त तयार हुन्छ नि, 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, तर त्यो चलेपछि त अनि हाम्रो अगाडिको पर्यटक ल्याउन त सक्छौँ नि। हो, त्यसलाई स्पेडाइट गर्नलाई अब हामीसँग योजना चाहियो, हामीले अब त्यसमा तदारुकता चाहियो, सरकारले त्यसमा प्राथमिकता तोक्नु पर्यो। यो कुराहरू गर्दाखेरि सम्भावना व्यापक भएर नै लगानी भइरहेको हो होइन। अब त्यसपछि रोकिया त छैन नि, एकपछि अर्को आइरहेछ। हेर्नुहोस्, आज 35-36 वटा रिसोर्ट सहित 35-36 वटा 5 तारे होटलहरू सञ्चालनमा छ। अर्को 2-3 वर्षमा त्यत्तिकै सङ्ख्यामा अर्को 30-35 वटा 5 तारे होटल थपिँदैछ। भनेको लगानी त यतिकै गर्दैनन् मान्छेहरू, सम्भावना भएरै गरे हो। त्यसबाट चाहिँ देशले, जनताले, समाजले, अर्थतन्त्रले फाइदा पाउनलाई त्यो त हामीले त्यो अनुसारको योजना, त्यो अनुसारको कार्यक्रम चाहियो नि त, त्यसरी अगाडि बढ्नुपर्छ। र अर्को हामीले भन्नुपर्ने, हामीले पर्यटनको भन्दाखेरि अन्तर्राष्ट्रिय पर्यटन त हामीले कुरा गरि नै हाल्छौँ विदेशीहरूको होइन। हामीले बिर्सनु नहुने कुरा चाहिँ आन्तरिक पर्यटन पनि त्यत्तिकै मजबुत, त्यत्तिकै महत्त्वपूर्ण छ यो देशमा होइन। हामी नेपालीहरू घुम्ने जात पनि हौँ। र अनि अब अहिले सरकारले हप्ताको 2 दिन बिदा दिएको छ र अनि निजामती कर्मचारीको तलब पनि बढाएको छ। भनेको योभन्दा अगाडिको सरकारहरूले चाहिँ यो देश दर्शन भनेर पेड होलिडे केही 2-4 दिन पैसा तलबी बिदामा देश घुम्न जाऊ भनेर एउटा कार्यक्रम ल्याएको थियो। त्यो कार्यक्रम चाहिँ अब कार्यविधि बनाउन नसकेर अहिलेसम्म त्यो अगाडि बढेको छैन। यस्तो कार्यक्रम ल्याएको खण्डमा चाहिँ अब घुम्न गएको अब स्वदेशी पर्यटन उद्योग स्वदेशीहरूले घुम्दाखेरि त त्यसले चाहिँ अब किसानलाई, त्यसले त अब इकोनोमीको हरेक क्षेत्रलाई त्यसले छुन्छ नि त, भनेको आर्थिक गतिविधि बढाउँछ। जस्तो आज पोखरामा हेर्नुहोस्, नगरकोटमा हेर्नुहोस्, हाम्रो धुलीखेलमा हेर्नुहोस्, अब प्रशस्त त्यो पर्यटक गएको हुनाले त्यहाँको इकोनोमी नै अर्कै भइसकेको हुन्छ नि। त्यहाँको किसानहरूले फाइदा पाएछन्, त्यहाँको ट्रान्सपोर्टले फाइदा पाएछ, त्यहाँको घरेलु उद्योगले, ह्यान्डिक्राफ्ट उद्योगले सबैले फाइदा त्यहाँ केही न केही त पाएछन् नि। हो, त्यस कारणले यस्तो स्किमहरू चाहिँ ल्याउनुपर्छ भन्ने नै हो। अब हाम्रो देश चाहिँ नि धन्वन्तरीको देश होइन, ऋषिमुनिको देश, हामी कहाँ हिमाल पहाड, अब त्यहाँ जडीबुटीहरू प्रशस्त उत्पादन हुने र हाम्रो चाहिँ अब पहिला हाम्रा पुर्खाहरूले त त्यही योगा गरेर अब त्यो जडीबुटीहरू सेवन गरेर नै सयौँ वर्ष बाँच्थे नि। हो, त्यो चाहिँ यसपालि एउटा अप्रिल 15लाई युनाइटेड नेसनको जनरल एसेम्ब्लीले नेपालको प्रस्तावमा अप्रिल 15लाई हरेक वर्ष अप्रिल 15 चाहिँ इन्टरनेसनल वेलनेस डे मनाउने भनेर घोषणा गरेको छ। नेपालको प्रस्ताव सफल भएको छ भनेको नेपालको डिप्लोमेटिक पनि एउटा ठुलो त्यो राम्रो काम हो होइन। त्यो चाहिँ 142 कन्ट्रीले इन्डिया र चाइना लगायत सबैले इन्डोर्स गरेको छ। भनेको के भने अब यो देशमा चाहिँ अब विभिन्न कामको लागि विभिन्न पर्यटकहरू आउँछ। अब हामीले वेलनेस टुरिज्म जस्तो आरोग्य पर्यटनको लागि अब मान्छेहरू नेपाल आएर अब शुद्धाशुद्धि गर्ने हुन्छ नि, पञ्चक पनि के गर्ने, त्यो विभिन्न एक्टिभिटिजहरू नेपालमा भइरहेछ। त्यसमा त्यस्तो कार्यक्रमहरू नेपालले धेरै गर्न सक्छ। अब राज्यले नै 2027लाई इन्टरनेसनल वेलनेस इयर भनेर घोषणा गरिसकेको छ। त्यसमा हामीले कामै गरिरहेछौँ, के गर्ने कसो गर्ने भनेर होइन। त्यस कारणले नेपाल आउने पर्यटकहरू चाहिँ आफ्नो वेलनेसको लागि योगा गर्ने, अब विभिन्न एक्टिभिटिज गर्ने, त्यसको खानपिन गर्ने, अब त्यसको आहार विहार गर्ने, जडीबुटीबाट बनेको परिकारहरू खाने, यस्ता एक्टिभिटीहरू धेरै छ हाम्रो अगाडि आएको छ। यसलाई लगेर अब केही वर्षमा चाहिँ नेपाल आउने पर्यटकहरू एउटा साइजेबल नम्बर चाहिँ नि आरोग्य पर्यटनको लागि मात्रै आउने हुनसक्छ। त्यसमा हामीले काम गरिरहेछौँ। यो चाहिँ नेपालको पर्यटन विकासको लागि एउटा कोसे ढुङ्गा हुनसक्छ। अब हाम्रो आर्थिक विकासको लागि एउटा सशक्त माध्यम मैले भनिहालेँ पर्यटन क्षेत्र। यसको विकासको दायित्व भनेको खालि एउटा सीमित क्षेत्र जस्तो हामी पर्यटन व्यवसायी अथवा पर्यटन मन्त्रालय, नेपाल टुरिज्म बोर्डको मात्रै होइन, यो त राष्ट्रिय प्रण हो नि त। आज के देखिन्छ भने अब राष्ट्रिय संयोजन पर्यटन मन्त्रालयले ल्याएको जस्तो वेलनेसकै कुरा भन्नुहोस् न, वेलनेसको कार्यक्रममा चाहिँ अब कति कुराहरू अब अर्थ मन्त्रालयसँग सम्बन्धित होला अथवा वन मन्त्रालयसँग होला, कृषि मन्त्रालयसँग होला, शिक्षा मन्त्रालयसँग होला, सबै स्टेक होल्डरहरूले एउटा समान रूपले त्यो हेरिदिनु पर्यो। किन यो अब पर्यटन विकास, पर्यटन आएर धेरै यहाँ आएर खर्च गरे धेरै बस्यो भने त त्यसले समग्र देशलाई नै फाइदा पुऱ्याउँछ नि। भनेको पर्यटन विकास भने चाहिँ एउटा सबैको साझा जिम्मेवारी हो भन्ने त्यो कार्यक्रम त्यसरी आउनु पर्यो। यसपालि बजेटले त्यो कुरा अलिकति त छोएको छ, किनभने अरू क्षेत्र अरू मन्त्रालयहरूमा पनि पर्यटनको केही न केही कम्पोनेन्टहरू, केही न केही कामहरू राखिएको छ, त्यो राम्रो हो। अनि त्यसले गर्दाखेरि यसमा अब पर्यटन आउँदाखेरि कुनै होटलले अथवा कुनै पर्यटन व्यवसायीले मात्रै कुरा त्यसले फाइदा लिने होइन, यो त जनस्तरसम्म पुग्नु पर्यो। भोलि गाउँघरसम्म पुग्दाखेरि गाउँघरका किसानलाई पनि फाइदा होस्, त्यहाँ अब एउटा सानो डोरी बुनेर केही ह्यान्डिक्राफ्ट बनाउने सानो व्यवसायीलाई पनि फाइदा होस् भने समग्रमा सबैले यसबाट फाइदा लिन सक्छ। र यो सम्भाव्य एकदम व्यापक सम्भाव्य क्षेत्र भएको हुनाले एउटा प्रपर नीति कार्यक्रम लिएर अगाडि बढेको खण्डमा 5 वर्षमा नै हामीले यसको धेरै प्रगति देखाउन सक्छौँ, समाजले देशलाई धेरै अगाडि लान सक्छौँ। यतिर हामीले काम गर्नुपर्छ भन्ने नै हाम्रो भनाइ हो।